वृद्धहरूले धानेको गोठ। वैदेशिक रोजगारप्रतिको आकर्षण, स्वदेशमै मेहनत गर्नुपर्छ भन्ने भावना र काम गर्ने वातावरण नहुँदा जीविकोपार्जनसँगै आम्दानीको राम्रो स्रोत घुम्ती पशुपालन पेसा सङ्कटमा परेको छ। 15-20 वर्ष अघि बर्खामा गाई भैँसी, भेडा बाख्रा र घोडाले भरिने गर्पाछेडा, दह खर्क, टिकाधुरी लगायतका ढोरपाटनका बुक्कीका खर्कहरू अहिले रित्ता हुँदै गएका छन्। 60 वर्ष उमेर पुगेका वृद्धहरूले धानेको घुम्ती गोठहरू उनीहरूको बढ्दो उमेरसँगै घट्दै गएका छन्। युवा र वयस्क उमेरका गोठाला भेटिँदैनन्।
भेडा पालेर अलिअलि 40-50टा भेडा पालेर यस्तै दुःख छ हजुर। अहिले 72 वर्ष भयो हजुर, 32 वर्ष भयो। अहिले उता खुङखानी गाउँबाट यहाँ बुगी मेलामा आएको हजुर, बुगी खुवाउन। हुँदैन हजुर, छोराहरूले त अब यिनको त अब गन्ती गर्दिनन्। म त अब बुढो पनि भएँ, अब यसो अलिअलि बेचबिखन गरेर अब घरमा थकान परेर बस्ने होला नि हजुर।
म्याग्दीको धारापानी, ताकम, मुना, मुदी, लुलाङबाट केही वर्ष यता बर्खामा ढोरपाटनको बुकीमा गोठ लैजान छाडेका छन्। गर्मी बढेपछि हिमाली क्षेत्रको जडीबुटीयुक्त चरण क्षेत्रको पोसिलो घाँस खुवाउन बुकीमा पशु चराउन लैजाने चलन छ। बुकीमा चरेका पशुहरू निरोगी, मोटा हुने, दुध धेरै दिने र मासु स्वादिष्ट हुने किसानहरूको भनाइ छ। असारदेखि भदौसम्म लेकाली क्षेत्रमा रहने पशु गोठहरू चिसोसँगै बेसीतर्फ झार्ने चलन छ। अस्थायी टहरामा महिनौसम्म घर परिवारसँग सम्पर्कविहीन भएर पशुहरूसँगै बुकीमा बस्न नयाँ पुस्ताले दुःख र झन्झट मानेका छन्।
भैँसी हाम्रो बन्चरी मात्रै 21वटा गएको छ हेर्नुहोस्। यहाँ पारा छ हेर्नुहोस् 8-9वटा। यहाँ बस्छौँ हामी जेठबाट अब असुजसम्म, जेठको 1 गते, अब असुज 1 गते जाने हो। घोडा भैँसी सबै तल हेर्नु जाने। त्यहाँबाट फेरि अब जेठसम्म हुँ, वैशाखसम्म हुँ बस्छन् हेर्नुहोस्, फेरि तलै जाउँ। वैशाख चैत लागेमा फेरि आउँछौँ ढोरपातन। ढोरपातन आलु लगाउने बेला त्यति बेला सिजनमा आउँछौँ ढोरपातन, त्यहाँ आएर आलु सालु लगाउँछौँ। कोही त्यहीँ बस्छन् भैँसी, कोही अब तल त्यो झार्छन् फेरि आएर त्यहाँबाट फेरि जेठ लाग्ने फेरि यहीँ आउँछौँ डाइरेक्टै। हेर्नु 70 80 50 60 सम्म परेको छ हेर्नु।
लैनालाई अब ठाडालाई कति लैनालाई अहिले 70-80 पर्यो।
बिना भैँसीलाई चाहिँ अब त्यो 60 70 पर्छ, 70 ठाडालाई अब 40 45 50सम्म पर्छ।
दुध ड्याउनेलाई, दुध नदुहुनेलाई त्यस्तो छ।